हजुर, आजको यो भिडियो अन्तर्गत रहेर हामीले केडी सेवाबाट कसरी वालेटमा पैसा, ई सेवा, खल्ती जस्ता वालेटमा कसरी ट्रान्सफर गर्न सकिन्छ भन्ने बारेमा सिक्नेछौँ। साथीहरू, आजको यो भिडियोमा स्वागत छ। म एसके टेक्निकलबाट सन्तोष कुमार। साथीहरू, अब भिडियोतर्फ लागौँ। भिडियोतर्फ लाग्नुभन्दा पहिले यो भिडियोलाई हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला अनि भिडियोलाई लाइक पनि गरिदिनु होला। साथीहरू, अब लागौँ, म क्रोम ब्राउजर खोल्छु। तपाईँहरूले पनि क्रोम ब्राउजर खोल्नुहोला। आफ्नै क्रोम ब्राउजरमा म जाँदैछु। साथीहरू, अब चाहिँ म यहाँनिर सर्च बक्समा राख्छु www.kdsewa.com राख्छु। तपाईँहरूले पनि यसै तरिकाले यही नै राख्नुहोला। त्यसपछि म चाहिँ यसलाई सर्च गर्छु। सर्च गरिसकेपछि मेरो अगाडि यस्तो इन्टरफेस खुल्छ। यस्तो इन्टरफेस खोलिसकेपछि म के यसलाई माथि सार्छु। माथि सारिसकेपछि यहाँनिर देख्नुहुन्छ तपाईँले रिचार्ज now option. रिचार्ज now अप्सनमा क्लिक गर्नुहोला। रिचार्ज now अप्सनमा म यस्तै पहिले नै तपाईँहरूको लगइन थिएँ, त्यही भएर यसलाई म लगआउट गर्छु। रिचार्ज now अप्सनमा क्लिक गरिसकेपछि साथीहरू, यसलाई यस्तो लगइन अप्सन भेटाउनुहुन्छ। यहाँनिर तपाईँ पहिले नै रजिस्टर हुनुहुन्छ भनेपछि लगइन गर्नुहोला। यहाँनिर मोबाइल नम्बर अथवा इमेल एड्रेस अथवा पासवर्ड राखेर तपाईँ लगइन हुन सक्नुहुन्छ। यदि तपाईँ नयाँ हुनुहुन्छ भने यहाँ सिङ अप अप्सनमा गएर तपाईँ यसलाई रजिस्टर गरेर अनि यसलाई पछिबाट यसलाई फेरि लगइन गर्न सक्नुहुन्छ। म चाहिँ अलरेडी रजिस्टर छु, त्यसैले म यसलाई आफ्नो लगइन आइडी राखेर म यसलाई खोल्न गइरहेको छु। यति फाइनल्ली साथीहरू मेरो खोलिसकेको छ। यति खोलिसकेपछि म यसलाई तपाईँहरूलाई आज भन्न गइरहेको यहाँहरू धेरै सुविधाहरू छन्, जस्तै mobile recharge, bill payment, data pack, voice pack, खानेपानी, डिस रिचार्ज लगायत धेरै सुविधाहरू छन्। त्यसमा आज म बताउन गइरहेको छु ई सेवा र खल्ती वालेटमा कसरी पैसा ट्रान्सफर गर्न सकिन्छ भन्ने बारेमा बताउनेछु। साथीहरू, यो रहेको छ मेरो खल्ती वालेट। खल्ती वालेटमा यहाँनिर राख्नुहोला, तपाईँले आफ्नो नम्बर राख्नुहोला, म चाहिँ आफ्नो नम्बर राख्दैछु। साथीहरू, यहाँनिर चाहिँ होल्डर नाम राख्नुहोला, म चाहिँ सन्तोष कुमार, मेरो नाम सन्तोष कुमार हो, म सन्तोष कुमार राख्दैछु। अनि यहाँनिर एमाउन्ट राख्नुहोला, एमाउन्ट राख्दैछु, म चाहिँ 100 रुपियाँ राख्छु। तपाईँहरूले पनि यसरी राख्नुहोला। अनि मैले 100 रुपियाँ राखिसकेपछि यहाँनिर मेरो देखाइरहेको छ 105 रुपियाँ, 5 रुपियाँ सर्भिस चार्ज रहेको छ भने 100 रुपियाँ तपाईँको वालेटमा जानेछ। यो चाहिँ नेपाली पैसा रहनेछ। यसलाई चाहिँ म कन्फर्म गरेँ भनेपछि यो चाहिँ मेरो प्रोसेसिङमा रहनेछ। यो चाहिँ अहिले मेरो प्रोसेसिङमा गइरहेको छ। प्रोसेसिङमा गइसकेपछि यसलाई मैले केही समयपछि मेरो चाहिँ ई सेवा अथवा खल्ती वालेटमा यसरी नै जानेछ। म यसलाई यो चाहिँ मेरो स्टेटस यहाँ तल देख्न सक्नुहुन्छ, यहाँनिर प्रोसेसिङमा छ। यो चाहिँ केही समयपछि तपाईँको पैसा ई सेवा वालेटमा गइसकेपछि यो चाहिँ सक्सेस देखाउनेछ। साथीहरू, आज देखिसक्नुभयो, यसरी नै तपाईँले ई सेवा र खल्ती वालेटमा ई सेवामा पनि सेम प्रोसेस रहेको छ। यो ई सेवामा पनि यसरी नै हेर्न सक्नुहुन्छ। अनि साथीहरू, आजको भिडियो यति नै। साथीहरू, अरू यस्तै यस्तै भिडियो हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो हेर्दै रहनुहोला। धन्यवाद।